सम्पूर्ण आत्मीयजनहरूमा अब हाम्रो ध्यानको सत्र समापन भएको छ भने अब हामी ज्ञानको सत्रमा प्रवेश गर्दैछौँ। फेरि पनि हजुरहरूलाई हृदयदेखि स्वागत गर्दै हामीले विगत दिनदेखि यो वर्तमानको शक्ति, पावर अफ now भन्ने पुस्तकको स्वाध्याय गरिरहेका छौँ। आशा छ सबैजनाले अभ्यास गरिराख्नु भएको छ होला र यो हाम्रो चैतन्य बोधको यात्रालाई सफल गर्नेछौँ भन्ने। र यो हामीलाई यति दिव्य ज्ञान नेपालीमा ट्रान्सलेट गरेर ल्याइदिनु हुने रोशन दाहालज्यूलाई हृदयदेखि धन्यवाद दिँदै, हाम्रो एकार्ट टोल स्पिरिचुअल मास्टर, उहाँको चेतनाद्वारा लेखिएको यो दिव्य ज्ञानलाई अहोभाव व्यक्त गर्दै, हाम्रो पति बाबालाई जसको कारणले आज हामीले दिव्य पुस्तक स्वाध्याय गर्न पाइरहेका छौँ, उहाँलाई पनि कृतज्ञता ज्ञापन गर्दै सम्पूर्ण दिव्य चेतनाहरूको ऊर्जासँग एकाकार हुँदै आजको स्वाध्याय अघि बढाउन चाहन्छु। हिजो हामीले विचारविहीन अवस्था नै चैतन्य बोध हो र विचारविहीन अवस्थामा हामी कसरी पुग्न सक्छौँ त? हामीले एकदमै अवेर भएर वर्तमानमा रहेर आएको विचारलाई, मनलाई राम्रोसँग हेर्ने र विचारलाई देख्ने र हामी साक्षी भएर हेऱ्यौँ भने त्यो विचारलाई बिस्तारै कम हुँदै, कम गर्दै लान सक्छौँ भन्ने हामीले हिजो जान्यौँ। भने हामीलाई सोच्ने नराम्रो लत किन लाग्छ त भन्दाखेरि हाम्रो मन चञ्चल छ। यो चञ्चल मनले चाहिँ विभिन्न विचारलाई विचारमाथि लगाइराखेको हुन्छ र कि भविष्यमा जान्छ कि विगतमा जान्छ र हामी वर्तमानमा टिक्नलाई गाह्रो बनाइराख्छ यो विचारलाई हामी विचार गरिराख्दाखेरि, त्यो भनेर पनि हामीले जान्यौँ। र हाम्रो यही विचारको कारणले मनले बनाएको हाम्रो इगो सेल्फलाई निर्माण गरिरहेका हुन्छौँ, त्यसलाई नै म भनेर बिर्सिएको कारणले गर्दाखेरि आज हामीले यो वर्तमानमा टिक्न नसकेको भन्ने पनि हिजो हामी निर्क्योल गऱ्यौँ भने। अनि हरेक पलमा हामी अवेर साक्षी भएर हेर्ने र हामीले सिँढी चढ्दा, उक्लँदा, कुनै पनि काम गर्दा सबै कुरालाई हामीले महसुस गर्दै अभ्यास, दिनभर हामीले अभ्यासमा रह्यौँ। कसरी रहने भन्ने पनि हिजो हामीले स्वाध्याय त्यसको गऱ्यौँ भने आज चाहिँ हामी मन तपाईँको वास्तविक स्वरूप होइन, मन होइन, विचार होइन, ओन्ली कन्सियसनेस, चेतना हौँ भन्ने हामी यसको च्याप्टरमा अगाडि बढ्दैछौँ। चेतनाको विकासभन्दा मन महत्त्वको चिज होइन। हामीले तुरुन्तै अर्को तहमा अघि बढ्नुपर्छ, अन्यथा मनरूपी विशालकाय राक्षसले हामीलाई खाइदिनेछ। हामी यस विषयमा पछि अझै गहन चर्चा गर्नेछौँ। विचारभन्दा माथि उठ्नु। विचार, सोचाइ र चेतना समानार्थी होइनन्। सोचाइ त चेतनाको एउटा सानो अंश मात्रै हो। चेतना बिना सोचाइको अस्तित्व नै छैन। चेतना चाहिँ विचारको जगमा उभिएको हुँदैन। चेतनालाई विचारको जग चाहिँदैन। विचारभन्दा माथि उठ्नु परम चैतन्य हो। अब अहिलेसम्म हामीले के गरिरहेका थियौँ, विचारलाई नै हामी सबथोक भनेर हामी भ्रममा अहिलेसम्म हामीले भुलेर बसेका थियौँ भने अब के रहेछ त, विचारभन्दा माथि रहेछ होइन हामीले चैतन्य बोध चाहिँ। त्यसैले हामी चेतनाको एक स्तर तल पशु र रुख बिरुवाहरूको स्तरमा झर्नु परम चैतन्य होइन। परम चैतन्य प्राप्त भइसकेपछि तपाईँले अझै प्रभावकारी रूपमा आफ्नो मनलाई उपयोग गर्न सक्नुहुन्छ। त्यसबेला तपाईँले व्यवहारका लागि मनको उपयोग गर्नुहुनेछ। अनैच्छिक, स्वच्छन्द र बाध्यकारी विचारको दुष्चक्रबाट तपाईँलाई छुटकारा मिल्नेछ।
त्यसैले भित्र अमन र मौनता स्थापित हुनेछ। याद गर्नुभएको होला, कहिलेकाहीँ कुनै रचनात्मक समाधान खोज्ने क्रममा तपाईँले आफ्नो मनबाट काम लिनुहुन्छ। त्यसबेला तपाईँ दुई स्थितिको बीचमा आफ्नो मनलाई देख्न सक्नुहुन्छ। कहिले विचार र कहिले विचार शून्य स्थिति, शान्ति, कहिले मौन र कहिले अमन, विचारविहीन अवस्था। विचाररहित अवस्था चेतना हो। रचनात्मक विचार यही बेला उदाउँछ। यही रूपमा विचारले वास्तविक शक्ति पाउँछ। चेतनाको विस्तारबाट विस्थापित र अलग भएको विचार एक्लो हुन्छ अनि यसमा तुरुन्तै पागलपन देखिन्छ र यो विनाशकारी बन्छ। अब हामीलाई लगभग अब धेरै नै थाहा भइसक्यो। कति बेला हाम्रो क्रिएटिभिटी निर्माण हुन्छ, हामीले त्यो क्रिएसन गर्न सक्छौँ र हामीले नयाँ नयाँ सोचहरूलाई निर्माण गर्न सक्छौँ र हाम्रो कन्सियसनेससँग हामी एकाकार हुन सक्छौँ भन्ने कुरा जब हामी विचार शून्य स्थितिमा पुग्छौँ र त्यो बिचमा एउटा इन्टरभल हुन्छ, त्यो बिचको शून्यता सुरुमा थोरै कम हुन्छ भने पछि बिस्तारै बिस्तारै त्यसको ड्युरेसन बढ्दै जान्छ र जति लामो अवस्थासम्म हामी त्यो बिचमा विचार शून्यको अवस्थामा रहन्छौँ, त्यसपछि हामी चाहिँ यो कन्सियस, अब प्योर कन्सियसनेससँग चाहिँ हाम्रो हायर सेल्फसँग हामी कनेक्ट हुन सक्छौँ भन्ने हामीले यहाँ जानकारी पाइरहेका छौँ। अब विचाररहित अवस्था चेतना हो। रचनात्मक विचार यही बेला उदाउँछ। यही रूपमा विचारले वास्तविक शक्ति पाउँछ। चेतनाको विस्तारबाट विस्थापित र अलग भएको विचार एक्लो हुन्छ। के हुन्छ त, हामी त्यहाँ कन्सियस अवेरनेस नहुने बित्तिकै, हाम्रोमा होस नहुने बित्तिकै विचार आएको हामीले थाहा पाएनौँ, विचार आइरहेछ भने के हुन्छ त, त्यो हुने बित्तिकै हामीमा विचारले विचार गर्छ र विचारको शक्ति बढ्ने भयो, होइन? त्यस पछाडि के हुन्छ त, पागलपन देखिन्छ भन्नाको मतलब चाहिँ हाम्रो विध्वंसकारी सोचहरू चाहिँ बढ्न थाल्छन् भन्न खोज्नु भएको छ। मूलत आफूलाई अस्तित्वमा बचाइराख्ने यन्त्र, एउटा यन्त्र हो मन। अरूको मनमाथि आक्रमण गर्नु, तिनलाई आफ्नो सुरक्षा गर्नु, सूचनाहरू जम्मा गर्नु, तिनको सङ्ग्रह र विश्लेषण गर्नु, यी सबै गर्नमा मन निपुण हुन्छ। यी सबै रचनात्मक हुँदैनन्। सबै वास्तविक कलाकारलाई थाहा भए या उनीहरूलाई अमनबाट प्रेरणा मिलिरहेको हुन्छ। नयाँ रचनाका लागि विचाररहित अवस्थाबाट अन्तर्प्रेरणा प्राप्त हुन्छ। त्यस प्रेरणालाई मनले एउटा साँचोमा ढालिदिन्छ। ठुला ठुला वैज्ञानिकहरूले उनीहरूको शोधको सबै रचनात्मक परिणाम अमनको स्थितिमा प्राप्त भएका थिए भनेर स्वीकारेका पनि छन्। अब यहाँ साइन्टिस्टहरूले पनि के रहेछ त, उनीहरूको रिसर्चहरू, ठुला ठुला शोधहरू पनि त्यही अमनको स्थितिमा, त्यही थटलेसको स्थितिमा चाहिँ उनीहरूले प्राप्त गरेको भन्ने पनि प्रुफ भएको छ भनेर यहाँ भनिएको छ। अनेक प्रसिद्ध गणितज्ञ, वैज्ञानिक र अमेरिकाका अधिकांश मानिसहरूको कार्य गर्ने तरिकाको निरीक्षण गर्दा परिणाम अचम्मित पार्ने खालको छ। संक्षेपमा भन्नुपर्दा विचारले केवल सहायकको भूमिका निर्वाह गर्छ, रचनात्मक कार्य आफैले निर्णायकको भूमिका निर्वाह गर्छ। त्यसैले म भन्न सक्छु, सोच्ने विषयमा उनीहरूको अनभिज्ञता अधिकांश वैज्ञानिकहरू रचनात्मक नहुनको कारण होइन, बरु सोचाइमाथि कसरी बन्देज लगाउने भन्ने ज्ञानको अभाव नै यसको सामान्य कारण हो। पृथ्वीमा जीवनको उत्पत्तिको चमत्कार, हाम्रो शरीरको रचना, यिनलाई जीवित राख्नु मन या विचारको बसको कुरा होइन। मनभन्दा अत्यन्त प्रखर बुद्धिले यस कार्यलाई सम्पन्न गर्छ। एक मानिसको कोशिका मापन गर्दा 1 इन्चमा हजारौं भाग हुन्छ। ती भागहरू डिएनएमा कसरी यसरी जोडिएका छन्, जसको वर्णनमा 600 पृष्ठको लगभग 1000 पुस्तक भरिन सक्छन्। शरीरको कार्य गर्ने प्रक्रियाका बारेमा जति धेरै सिक्छौँ, यस कार्यमा संलग्न चिज कति गहन र विस्तृत रहेछन् र हामी कति अल्पज्ञानी रहेछौँ भन्ने बोध हुन्छ। अब यसमा यहाँ के बुझ्न सक्छौँ भने हामीले हाम्रो जीवन चलाउने सञ्चालन गर्ने शक्ति कति गहिरो चेतनामा निर्भर छ। यो हाम्रो सोचले मात्रै हाम्रो चाहिँ यो यति धेरै गहन कुराहरूलाई चाहिँ चलाउन सक्दैन भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। त्यो विथआउट हाम्रो कन्सियसनेस हाम्रो केही पनि सम्भव छैन भन्ने कुरा पनि यहाँ प्रस्ट्याइएको छ। शरीरको कार्य गर्ने प्रक्रियाका बारेमा जति धेरै सिक्छौँ, यस कार्यमा संलग्न चिज गहन र विस्तृत रहनेछन् र हामी कति अल्पज्ञानी रहेछौँ भन्ने बोध हुन्छ। यदि मन ती चिजहरूसँग जोडिने हो भने एक महान साधन बन्छ र आफ्नो क्षमताभन्दा महान कुरा हामीलाई प्रदान गर्छ। अब यो मन भन्ने चिज कस्तो रहेछ त, होइन? अब मनसँग जोडियो भने अब हामी कस्तो कस्तो ठुला ठुला काम पनि हामीले गर्न नसक्ने भयो भने, अब मनभन्दा बियोन्ड माथि गयौँ भने त हामीले कति अद्भुत कुराहरू पनि प्रदान हामीले प्राप्त गर्न सक्दा रहेछौँ भन्ने कुरा पनि हामीलाई अवगत भयो। अब यो एकदमै प्र्याक्टिकल बेसमा जानुपर्ने यो विषय हो। सुन्नु भन्दा पनि हामीले कति अभ्यासमा जान्छौँ, हामी विचारप्रति कति सचेत हुन्छौँ भन्ने कुराले चाहिँ यसलाई मापन गर्ने हुन्छ। अब यहाँ आज एकदम अलि महत्त्वपूर्ण छ यो बुझ्नुपर्ने कुरा। अब संवेग मनमाथि शरीरको प्रतिक्रिया भनेर आजको टपिक छ फेरि यसमा। अब संवेग भनेको के हो र मनको चञ्चलतामा फस्नुभन्दा धेरै संवेगको भुमरीमा जकडिन्छु। विचार मात्रै मन होइन, मनमा तपाईँको संवेग र अन्य सबै अचेतन संवेगात्मक प्रतिक्रियाहरू पनि सम्मिलित हुन्छन्। अब यहाँ के भन्न खोजिएको छ भने हाम्रो विचार मात्रैले सबै कुरा, यो विचार मात्रै आउने हाम्रो मन होइन कि अब विचार आएपछि के आउँछ त, थट। हाम्रो सबभन्दा पहिला त हामीलाई कुनै पनि घटनाहरू देखिसकेपछि हाम्रो थट आउँछ, होइन? थट आए पछाडि के हुन्छ त त्यस पछाडि भनेपछि थटले फेरि के गर्छ त, फिलिङ्स गर्छ, होइन? फिलिङ्स निर्माण गर्छ। अनि त्यो फिलिङ्स आउने बित्तिकै के हुन्छ त, हाम्रो संवेदनाहरू शरीरले चाहिँ रियाक्सन गर्ने भयो। अनि शरीरले रियाक्सन गर्दाखेरि हाम्रो बडीमा, हाम्रो एउटा ब्रेनमा चाहिँ सन्देश जान्छ कि अनि तुरुन्तै जस्तो थट छ अनि भित्र जस्तो फिल गर्छ त्यस्तै त्यही अनुसारको चाहिँ हाम्रो चाहिँ केमिकल चाहिँ फेरि प्रड्युस गर्ने भयो शरीरमा। अनि त्यो जुन हाम्रो केमिकलहरू प्रड्युस हुन्छ त्यही अनुसारको हाम्रो बडीले चाहिँ फेरि रियाक्सन गर्छ, बडीले चाहिँ रियाक्सन गर्छ। त्यसरी चाहिँ यो थट, फिलिङ्स र अनि बडीले कस्तो रेस्पोन्स गर्छ भन्ने कुरा यसमा चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ यसमा। अब जस्तो फर इक्जाम्पलको लागि अब कुनै कुरामा मलाई चाहिँ एउटा घटनामा डरको चाहिँ एउटा परिस्थिति आइपऱ्यो भने के भयो त्यतिखेर, के भयो भने चाहिँ डर आउने बित्तिकै त्यहाँनिर के भयो त, हामीलाई रिस आयो, डर आउने बित्तिकै एड्रोनालिन भन्ने चाहिँ हर्मोन चाहिँ रिलिज हुने भयो। अनि त्यसले के गर्छ त, फाइट एन्ड फ्लाइट भन्ने मोडमा लैजाँदो रहेछ, होइन, हामीलाई। अनि त्यसले गर्दा के गर्छ त, हामीलाई तनाव बढ्ने भयो। अनि हाम्रो बडीमा रियाक्सन कसरी गर्छ त भन्दाखेरि मुटु छिटो छिटो चल्ने, होइन? हामीलाई रिस उठेको बेलामा कस्तो हुन्छ, होइन, सास छिटो चल्ने त्यस्तो खालको हुन्छ भने यसरी चाहिँ बडीले चाहिँ रियाक्सन गर्छ। अनि हाम्रो शरीरमा हामी अनकन्ट्रोल हुन जान्छौँ, होइन? त्यस्तो हुने भयो भने अब जस्तो खुसी भयो भने के हुन्छ त, हामी खुसी हुँदाखेरि कुनै पनि विचार घटनाले चाहिँ हामीलाई खुसी ल्यायो भने फिलिङ्स भित्रभित्र के हुन्छ त, हाम्रो रेस्पोन्स के गर्छ त भन्दाखेरि अनि हाम्रो बडीले ब्रेनले चाहिँ के रेस्पोन्स गर्छ भन्दाखेरि त्यहाँ डोपामाइन, सेरोटोनिन, एन्डोर्फिन जस्ता हर्मोनहरू चाहिँ रिलिज गर्ने भयो, होइन? अनि त्यसले के गर्छ त भन्दा मन चाहिँ अनि हामीलाई आनन्द हुने, खुसी हुने, हल्का हुने, अनि एकदमै आफूलाई चाहिँ इनर्जेटिक, होइन, फिल गराउने गर्ने भयो त्यो हर्मोनहरूले। अनि त्यस्तो फेरि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब हामीलाई एकदमै प्रेमको, करुणाको भाव आउँदाखेरि फेरि कस्तो चाहिँ के हर्मोन रिलिज हुने रहेछ त भन्दा ब्रेनले के सन्देश लान्छ त, अक्सिटोसिन भन्ने हर्मोन चाहिँ रिलिज गर्ने रहेछ, होइन? त्यो हुने बित्तिकै के भयो त, हाम्रो बडीमा फेरि के रियाक्सन गर्छ त त्यो हर्मोनले, एट्याचमेन्ट बढाउँछ, होइन? अनि कसैसँग अब बोन्डिङ, अनि हामीलाई एकदमै कस्तो पिस अनुभव हुने, एकदम सेफ, होइन, सुरक्षित जस्तो फिलिङ हुने, त्यो चाहिँ गराउने भयो। यसरी चाहिँ हाम्रो शरीरमा त्यो थटले कसरी फिलिङ्स ल्याउँछ, कसरी चाहिँ बडीले रियाक्सन गर्छ भन्ने कुराहरू, अनि के चाहिँ हाम्रो यो केमिकलहरू चेन्ज हुन्छ भन्ने कुरा अब हामीले यहाँ बुझ्नेछौँ। यति बुझ्यौँ भने हामीलाई अलिक सजिलो हुन्छ र प्र्याक्टिस गर्न पनि। मेन भनेको हाम्रो यो फाइभ सेन्सले, फाइभ सेन्सको अनुसार चाहिँ रियाक्सन गर्ने भयो बडीले, होइन? त्यसपछि फिलिङ्स आउने भयो, फिलिङ्स अनुसारको फेरि केमिकलहरू चेन्ज हुने भयो बडीमा। विचार मात्रै मन होइन, मनमा तपाईँको संवेग र अन्य सबै अचेतन संवेगात्मक प्रतिक्रियाहरू पनि सम्मिलित हुन्छन्। मन र शरीरको मिलनबाट संवेग उत्पन्न हुन्छ। अब अघि बुझ्यौँ कि हाम्रो मनबाट आएको त्यो विचारले के गर्ने भयो त, मन र हाम्रो बडीबाट आएकोबाट चाहिँ के भयो त, संवेग उत्पन्न हुने भयो। त्यो तपाईँको मनप्रति शरीरको प्रतिक्रिया हो, अथवा तपाईँ यसलाई शरीरमाथि पर्ने मनको प्रतिबिम्ब पनि मान्न सक्नुहुन्छ। उदाहरणका लागि तपाईँको मनमा कसैलाई आक्रमण गर्ने विचार या शत्रुताले भरिएको विरोधपूर्ण विचार उदित हुन्छ भने तुरुन्तै शरीरमा एक प्रकारको ऊर्जा उत्पन्न हुन्छ, जसलाई क्रोध या रिस भनिन्छ। यस बेला शरीर द्वन्द्वका लागि तयार भइसकेको हुन्छ। अघि भन्यौँ नि हामीले फ्लाइट एन्ड फाइटको मुडमा चाहिँ हुन्छ भनेर। अनि शरीर के हुन्छ त, शरीरले बडी चाहिँ एकदमै तयार हुन्छ, होइन? त्यसको लागि चाहिँ भौतिक या मानसिक रूपबाट आतङ्कित गर्ने विचारहरूका कारण तपाईँमा सङ्कोच उत्पन्न हुन्छ, जुन भयको रूपमा प्रकट हुन्छ। अब यसले के गर्यो त, फेरि भय, डर उत्पन्न गर्यो, होइन? अनि अनुसन्धान भन्छ, शक्तिशाली संवेगहरूका कारण शरीरको रासायनिक संरचना नै बदलिन्छ। त्यस जैविकीय रासायनिक बदलाव भौतिक अवस्थामा संवेगका रूपमा प्रकट हुन्छ। आफ्ना सबै विचार ढर्राहरूका बारेमा तपाईँलाई थाहै छ। केवल संवेगहरूमाथि दृष्टि राखेर पनि तपाईँले आफ्नो विचार ढर्रालाई जागरणको स्थितिमा ल्याउन सक्नुहुन्छ। अब यो जस्तो सुकै सिचुएसन आए पनि के रहेछ त, हामीले अहिले अभ्यास गरिरहेको कन्सियसनेस, अवेरनेस। विचार आयो, कस्तो विचार आयो त, फिलिङ्स आयो, मेरो शरीरमा सेन्सेसनहरू कस्तो आइरहेको छ अनुभूति गर्नु पर्यो, होइन? आफूले फिल गर्नु पर्यो। अनि त्यस पछाडि बडीले अब कस्तो रियाक्सन गर्दैछ त भने त्यसलाई हामीले अवेर भएर हेर्न सक्यौँ भने के हुने भयो त, त्यो विनाशकारी जुन हामी विनाशकारी हामीले त्यो बडीले गर्ने रियाक्सनहरूबाट चाहिँ हामी जोगिने भयौँ। अनि रियाक्सनबाट जोगिने भइसके पछाडि के हुन्छ त, हाम्रो तनाव पनि कम हुने भयो, हाम्रो सम्बन्धहरू पनि बच्ने भयो, सबै कुरा चाहिँ हामी रोगबाट पनि बच्ने भयौँ। सबैभन्दा अवेरनेस रहेछ, हामीलाई के आइरहेको छ, थट के आएको छ, फिलिङ्स कस्तो भइरहेको छ, बडीले रियाक्सन कस्तो गरिरहेको छ, सेन्सेसनहरू कस्तो भइरहेको छ, यसलाई हामीले हेर्न, साक्षी रूपले हेर्न सक्नु पर्यो। तपाईँ आफ्नो सोच, रुचि, अरुचि, मत र व्याख्याका साथमा आफ्नो सम्बन्धलाई गहिरो बनाउँदै लानुहुन्छ। यस अवस्थामा तपाईँलाई थाहा भए या नभए पनि चेतनाप्रति तपाईँ कम जागरुक बन्नुभएको हुन्छ। तपाईँको संवेगको ब्याट्री त्यति नै चार्ज हुँदै जान्छ। चेतनासँग सम्पर्क टुटेका कारण यदि आफ्नो संवेगको अनुभव गर्न सक्नुहुन्न भने कालान्तरमा तपाईँले तिनलाई भौतिक दुःख वा या रोगको लक्षणका रूपमा अनुभव गर्नुहुनेछ। अब के रहेछ त, हामी जतिखेर पनि अवेर हुनुपर्ने भयो, होइन? अब अवेर नहुने बित्तिकै हाम्रो त्यो कन्सियसनेससँग हाम्रो चाहिँ तादादमा टुटेपछि के हुने भयो त, हामीलाई रोग आउने भयो, दुःख आउने भयो, भौतिक दुःख पनि आउने भयो, मानसिक दुःख पनि आउने भयो। पछिल्ला वर्षहरूमा यस विषयमाथि धेरै लेखिसकेको छ, त्यसैले मैले त्यहाँ थप बताउनु आवश्यक छैन। कुनै गहिरो र अचेतन संवेदनात्मक ढाँचा बाह्य घटनाका रूपमा पनि प्रकट हुन सक्छ। उदाहरणका लागि मैले देखेको छु, कुनै मानिस आफूभित्र रिसको थुप्रो बोकेर हिँडिरहेको हुन्छ। त्यसबारेमा ऊ सचेत हुँदैन, त्यसलाई व्यक्त गर्न पनि ऊ असमर्थ हुन्छ। यस्तो अवस्थामा कुनै प्रत्यक्ष कारण बिनै रिसाएका अरू मानिसहरू उसमाथि खनिने सम्भावना बढी रहन्छ। उसलाई गाली गर्ने या हातपात गर्ने सम्भावना हुन्छ। के भयो त, उसले व्यक्त गर्नु पनि सक्दैन। के भन्छ नि, एउटा मैले त्यो कहाँ सुनेको थिएँ कि हामीले जति पनि अव्यक्त यो सँगालेर राखेको रिसहरू जति पनि हुन्छ, व्यक्त गर्न नसकिएका हाम्रो भावनाहरू बन्दुकभित्र भरिराखेको गोली जस्तो हो अरे कि त्यो कति बेला कहाँ गएर पड्किन्छ थाहा हुँदैन अरे कि। त्यो आफैमाथि पड्किन पनि सक्छ, कसैमाथि पड्किन सक्छ। त्यही भएर यो यति हुन्छ अरे कि हामीले यो त्यसरी व्यक्त अव्यक्त कुरा चाहिँ यहाँ पनि त्यस्तै नै भनिएको छ होइन। अरूले पनि हामीमाथि थुपार्न सक्ने भयो, हामी पनि अरूमाथि थुपार्न सक्ने भयो क्या। त्यो एकदम डेन्जर हुने भयो होइन। त्यो भरिराखेको त कहाँ पड्किन्छ भने पनि थाहा भएन होइन त्यो बन्दुक चाहिँ। यस्तो हुनुको कारण छ, त्यस व्यक्तिभित्र दन्किरहेको क्रोधको ज्वालाले एक विशेष स्वभाव भएको व्यक्तिको रिसलाई पक्रिन्छ। यस्तो अवस्थामा अर्को व्यक्तिले आफ्नो सारा रिस उसमाथि पोखेर हिँड्छ। किन त ऊ कन्सियस छैन। कन्सियस नभएपछि त अरूले पनि उसलाई एट्याक गर्ने भयो होइन। अनि हामीले पनि बिना कारण अरूलाई पनि एट्याक गर्न सक्छौँ। यहाँ त एकदमै जोखिममा हिँड्ने भयो नि त हामी। अब यहाँनिर के रहेछ, कन्सियसनेस एकदमै। यदि तपाईँलाई संवेगको अनुभव गर्नमा कठिनाई भइरहेको छ भने आफ्नो शरीरको भित्री भागमाथि ध्यान केन्द्रित गरेर प्राप्त हुने अनुभवको दिशामा पहिलो पाइला चाल्नुहोस्। शरीरको अन्तर रूपलाई भित्रैदेखि अनुभूति गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो संवेगको सम्पर्कमा आउनुहुनेछ। यस विषयमा विस्तारका साथ चर्चा गर्नेछौँ। फेरि यहाँ हामीलाई मौनको साइन दिनुभएको छ। अब एकैछिन आँखा बन्द गरेर बसौँ, गहिरो श्वास लिउँ र आफैलाई मनन गरौँ। यो प्रेजेन्ट मोमेन्टमा म प्रेजेन्ट छु। अहिले मैले यो सुनिरहेका शब्दहरूलाई जस्ताको तस्तै सुन्न सकिरहेको छु या म विचारसँगै म दौडिरहेको छु? आफ्नै शरीरको अन्तर रूपलाई भित्रैदेखि अनुभव गर्नुहोस्। जति यो भित्रैबाट हजुरले ध्यान केन्द्रित गरेर अनुभव गर्नुहुन्छ, यो नै हाम्रो पहिलो पाइला हुनेछ र हामी यो कन्सियसनेससँग हामी कनेक्सन हुनेछौँ। आफैलाई चेकिङ गर्नुहोस्। हस्, धन्यवाद। अब यहाँ 46 भएछ है। तपाईँ अलिकति चाहिँ अब बढाउँ है, एक पेज। के गर्नु विजय सर? 47 भएछ, यो सकौँ अलिकति एक पेज।
एक पेज भ्याइन्छ र म्याम?
एक पेज भन्दा अलिकति छ, च्याप्टर भन्नु थोरै।
हुन्छ, 5 मिनटमा सिद्धाउँ न।
5 मिनटमा। तपाईँ शरीरमा पर्ने मनको प्रतिबिम्ब नै संवेग हो भन्नुहुन्छ, तर कहिलेकाहीँ यी दुवै दुई पक्षबीच द्वन्द्व हुन्छ। मनले भन्छ होइन, संवेगले भन्छ हो, अथवा कहिलेकाहीँ यसको विपरीत पनि हुन्छ। तपाईँ साँच्चै नै मनलाई जान्न चाहनुहुन्छ भने शरीरले तपाईँलाई सहयोग गर्छ। शरीरले तपाईँलाई मनको वास्तविक र पूर्ण प्रतिबिम्ब देखाउनेछ। संवेगहरूलाई ध्यानपूर्वक हेर्नुहोस्। आफ्नो शरीरमा तिनको अनुभव गर्नुहोस्। यदि तिनमा कुनै प्रत्यक्ष विरोधाभास छैन भने विचार असत हुनेछ। त्यस बेलाको संवेग वास्तविक हुन्छ। यस्तो अवस्थामा संवेग परम सत्य अथवा मूल स्वभाव हुँदैन। तैपनि त्यस क्षणमा तपाईँको मन स्थितिसँग जोडिएको कारण सापेक्षिक सत्य हुन्छ। सतही विचार र अचेतन मानसिक प्रक्रियाका विरोधाभास हुनु सामान्य कुरा हो। हुन सक्छ यही क्षण तपाईँ आफ्नो अचेतन मनको क्रियाकलापलाई विचारका रूपमा चेतनाको प्रकाशमा ल्याउन सक्नुहुन्छ। यस्तो विचार सधैँ एक संवेगका रूपमा तपाईँको शरीरमा प्रतिबिम्बित हुन्छ। त्यसैले तपाईँ संवेदनाप्रति सजग बन्न सक्नुहुन्छ। संवेगलाई ध्यानपूर्वक हेर्नु भनेको विचारलाई देख्नु वा सुन्नु झैँ हो। यसमा केवल एउटै फरक हुन्छ, विचार तपाईँको दिमागमा घुमिरहेको हुन्छ। संवेग प्रबल रूपमा प्रकट हुने हुनाले यसलाई सजिलै शरीरमा अनुभव गर्न सकिन्छ। विचारको नियन्त्रणमा नआई संवेगलाई शरीरमा रहन दिन सक्नुहुन्छ। त्यसबेला तपाईँ संवेग होइन, त्यसको साक्षी हो, द्रष्टा हो। यदि तपाईँले यस्तो अभ्यास गर्नुभयो भने आफूभित्रको अचेतनालाई चेतनाको तहमा ल्याउन सक्नुहुन्छ। हस् त, धन्यवाद। अब हाम्रो सबै कन्क्लुजन के आउँछ भने हामी हरेक चिजलाई, हाम्रो विचारलाई, हामीमा आएको इमोसनलाई, फिलिङ्सलाई र बडीमा आएको रियाक्सनलाई चाहिँ हामीले साक्षी भएर, द्रष्टा भएर हेर्ने अभ्यास हामीले दिनमा कति पटक गर्छौँ, कति पटक होसपूर्वक हामी त्यो भावमा आउँछौँ, फेरि हामी ब्याक टु फेरि अवेरनेस, त्यो चेतनामा फर्किन्छौँ भने हामी छिट्टै नै चैतन्य बोध गर्नेछौँ भन्ने आजको सार बुझिन्छ। हस् त, धन्यवाद हजुरहरूलाई, अहिलेसम्म धैर्यपूर्वक यसरी सुनेर साथ दिनुभयो, समूहको ऊर्जा बढाइदिनुभयो। हजुरहरूको यो गरिमामय उपस्थितिको लागि हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद सुकु म्याम, आजको स्वाध्यायको लागि।
सुकु म्याम, विजय सर, धेरै धेरै धन्यवाद। अहोभाव, ऊर्जावान ध्यान र यति गहन थियो स्वाध्याय त सुन्दा सुन्दै कस्तो भइछु। धेरै राम्रो छ, अद्भुत छ। धेरै धेरै धन्यवाद।